आज यहाँ के को रासन वितरण हुँदैछ बडा?
यहाँको कन्ट्रोलको रासन थापेको सर।
कन्ट्रोलको? कुन चाहिँ कन्ट्रोलकोबाट?
हामी माथि पानीघट्टा कन्ट्रोलको पहिला रासन थाप्नु उहाँ जान्थ्यौँ, गाडी भाडा पिटाएर उहाँ हामीहरूलाई जानु धेरै टाढो असुविस्ता भएको कारणले गर्दाखेरि हामीले यहीँ नै रासन पाइयो त्यो पालिदेखि र फेरि पनि यसै गरेर यहाँ ल्याएर नै सधैँ पाइयोस् भन्ने आशा राख्दै हामी सबैजना यहाँ खुसी नै छौँ।
पानीघट्टाबाट? हजुर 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 हजुर।
गाउँघरमा यहाँ हामी कुनै नोकरी चाकरी मान्छे छैन, गरिब दुखी मान्छेहरू चरसापट यताउता गरेर पनि धाएर ल्याउँदैछौँ। अहिलेदेखि चाहिँ यहाँ पाइएको कारणले गर्दाखेरि हामीलाई सबैलाई खुसी नै छौँ।
ए, कतिवटा रासन कार्ड छ तपाईँको?
10वटा छ।
10वटा। के के रासन पाउनुभयो?
म एक महिनाको 70 किलो चामल अनि 40 किलो आँटा प्याकेट अनि 30 किलो गहुँ 1 किलो चिनी गरेर पाइयो सर,
ए, पुरै पाउनुभयो है।
पुरै पाइयो।
अच्छा। यसको लागि चाहिँ कसलाई धन्यवाद दिन चाहनुहुन्छ तपाईँले?
यहाँ हामी सबै अब महान महोदयहरूलाई र गाउँको सबै हाम्रो गाउँ मुखिया भनौँ अबहरूलाई सबैलाई हामी धन्यवाद दिन्छौँ। हामी सबै नै यहाँ खुसी रहेको छौँ अहिले। अब फेरिदेखि पनि यसरी पाइयोस् भन्ने
रासन डिलर सरलाई धन्यवाद दिन चाहनुहुन्न? उहाँले आएर यहाँ बाँडिदिनु हुँदैछ।
डिलरहरूलाई पनि अब यहाँ ल्याएर दिनुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। आज तपाईँहरूको यहाँ रासन चाहिँ किन यसरी वितरण गरिएको होला दिदी?
यहाँ चाहिँ हामीलाई मेन कुरो बाटोको असुविधा भयो।
हजुर।
बाटो बन्द भएको कारणले गर्दाखेरि चाहिँ हामीले रिक्वेस्ट गरेर चाहिँ यहाँ रासन दिनुहुँदैछ। एक महिनाको रासन बन्दोबस्त गरेर दिनुहुँदैछ। 15 दिन लाग्ने रासन चाहिँ महिनाभरि टुङ्गाएर दिनुहुँदैछ सरहरूले। र मेन कुरो चाहिँ हामीलाई बाटो असुविधा भएर यो बाटो बन्द भएको कारणले गर्दाखेरि चाहिँ हामीले रिक्वेस्ट गरेर चाहिँ यहाँ रासन दिनुभएको। बाटो बन्द भएको कारणले गर्दा रासन ल्याउनु नसकेर फर्ता घुमेर जानु पर्यो। घुमेर जाने अवस्थामा पनि भाडा बेसी लाग्ने भयो, कतिजनाले ल्याउनु नसक्ने भयो। त्यो समस्याले गर्दाखेरि चाहिँ आज यहाँ माथि ब्लकमा बिडिओलाई, फुड एन्ड सप्लाईलाई सबैलाई हामीले रिक्वेस्ट गरेर प्रेसिडेन्टहरू आएर उहाँहरूलाई रिक्वेस्ट गरेर चाहिँ उहाँहरूले गरिदिनु भएको। र हामीलाई चाहिँ सधैँभरि यहीँ भइदिएको भए राम्रो हुन्थ्यो, किनभने हाम्रो यो बाटोको अझै कुरा चलिरहेछ, बाटो कहिले ठिकठिक हुन्छ हामीलाई त्यो पनि थाहा छैन। र रासन एक्चुअली त्यति टाढो त कसैको पनि छैन, तर हाम्रै पन्थाबारीको थियो। अबदेखि गाउँमै भइदिएको भए राम्रो हुन्थ्यो।
कति किलोमिटर टाढो छ तपाईँको?
यहाँदेखिको हाम्रो 15-16 किलोमिटर छ करिब, एक कोरो जानु मात्रै।
र गाउँलेहरू सबै खुसी हुनुहुन्छ यसमा?
गाउँलेहरू सबै खुसी हुन्छ, किनभने उहाँहरूको 200 रुपियाँ भाडा लाग्थ्यो, दिनभरिको काम जान्थ्यो, दिनभरि गएर आउनु, गाडी भाडा नभएर कतिले रासन ल्याउनु पाउँदैन थियो। रासन त फ्रीमा पाउँछ, तर पनि उनीहरूलाई भाडाको समस्याले गर्दाखेरि ल्याउनु सक्दैन थियो। र अहिले गाउँलेहरू सबै खुसी हुनुहुन्छ यहाँ रासन पाएकोले गर्दाखेरि।
विशेष गरेर कसलाई धन्यवाद दिन चाहनुहुन्छ यो शुभ कामको लागि?